तर केही चाहिँ अलिक ठुलो क्षति भएको जस्तो सर्वोच्च अदालत, सिंहदरबारको चाहिँ पश्चिमी खण्ड, त्यसै गरी स्वास्थ्य मन्त्रालय, संसद पुरानो अहिले चाहिँ बानेश्वरको संसद भवन, यिनीहरू चाहिँ अलि धेरै नोक्सान भएको रेड क्याटेगोरीको बिल्डिङहरू हो। यिनीहरूलाई अलि विस्तृत अध्ययन गरेर सञ्चेतन प्राप्त भएपछि यसलाई चाहिँ अनि हामी चाहिँ पुनर्निर्माणको प्रक्रिया अगाडि बढाउँछौँ। यसमा हामीले चाहिँ हाम्रो कार्ययोजना चाहिँ 2 वर्षभित्र पुनर्निर्माणको सम्पूर्ण कार्य सक्ने भन्ने छ भने यो मध्यम क्याटेगोरीको निर्माण चाहिँ हामीले 6 महिनादेखि 1 वर्षभित्रमा पनि सक्ने भन्ने छ। अब बजेट यो वास्तवमा अलिकति हाम्रो यो शहरी विकास मन्त्रालयलाई लाग्ने आक्षेप कस्तो छ भने बजेटिङको बेलामा सानसानो योजनाहरू, टुक्रे योजनाहरूलाई धेरै चाहिँ कार्यान्वयनको क्रममा धेरै लगियो भन्ने छ। अब यो वास्तवमा शहरी विकासले अब सङ्घीय चाहिँ संरचना अनुरूपको शहरी विकासले गर्नुपर्ने भन्दा पनि अरू टुक्रे योजनाहरूमा पनि अलिक बढी कन्सन्ट्रेट भएको देखिन्छ। अब यसलाई चाहिँ कार्यान्वयन बजेटै कस्तो बनाउने भन्ने कुरा चाहिँ कानुनले नै कन्ट्रोल गर्नुपर्ने हो कि भन्ने अवस्था पनि देखिएको छ। जस्तो यो वर्ष चाहिँ टुक्रे योजना भनेर करिब 2/3 योजना चाहिँ शहरी विकास मन्त्रालयले मात्रै रोकिनुले पनि यसलाई चाहिँ हामीले कस्ता खालका योजनाहरू छनौट गरेका छौँ भन्ने कुरो चाहिँ देखाउँछ। यसलाई वास्तवमा बजेटिङको क्रममै हामीले बजेट बनाउने क्रममै यसलाई चाहिँ अलि त्यो सङ्घीय सरकारको जिम्मेवारी के हो त शहरी विकास मन्त्रालयले भन्ने हेक्का राखेर चाहिँ बजेट बनाउनु पर्ने अवस्था छ। यो आउने वर्ष सम्भवतः यसलाई पनि अलिकति व्यवस्थित गरेर जानुपर्ने हुन्छ।